हेलो नमस्ते सेवा साथीहरू, आइप हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु हैन। हजुरहरूको माझमा चाहिँ न्यू डे न्यू भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छ साथीहरू। आइप हजुर जहाँ रहन्छ स्वास्थ्य व्यस्त मस्त रहनु होला भन्दै म पनि सकुशलको साथ हजुरहरूको माझमा भिडियो लिएर आइसकेको छु साथीहरू। यस्तो खानु हतार भइरहेको छ कि हैन, अनि मैले चाहिँ यहाँ भिडियो छ है साथीहरू, यहाँ ढिँडो छ नि, साग अचार छ है, यस्तो स्पेसल त्यस्तो केही चाहिँ छैन है साथीहरू। अनि छोटो मिठो भिडियो चाहिँ लिएर हजुरहरूको माझमा आइसकेको छु खाएर साथीहरू। ब्याकग्राउन्डमा चाहिँ यस्तो छ, इग्नोर गरिदिनु होला। यहाँ चाहिँ साग र च्याउ छ है साथीहरू, यस्तो मिठो भएको क्या। अनि साउन पनि लाग्यो साथीहरू, कस्तो हुँदैछ हैन हजुरहरूको चाहिँ साउन स्पेसल। मेहन्दीहरूले केटाहरू लाउनु भयो कि भएन? मन चाहिँ लागेन है साथीहरू, लाउनु चाहिँ पर्छ। नयाँ मकैको ढेँडो हो नि त, यस्तो मिठो हुन्छ कि हजुरहरूलाई मनपर्छ कि पर्दैन होइन, कोहीलाई मनपर्छ, अब कोहीलाई मन नपर्ने पनि सक्छ साथीहरू। मासुसँग चाहिँ दामी मिठो हुन्छ, तर मलाई चाहिँ सागसँग पनि मिठो लाग्छ है। मेरो भिडियो हेरेर हजुरहरूलाई नै खानु मन लाग्यो भने चाहिँ पकाएर खानु होला है, बनाएर खानु होला।
गर्मीमा तातो ढेँडोले झन् गर्मी भइरहेको छ हौ साथीहरू। के गर्नु, भोक लागेपछि खानु परिहाल्यो। हेर्नु नि, यहाँ ढेँडो चाहिँ यति बाँकी बस्यो, तरकारी अचार सब सक्यो है साथीहरू। खुर्सानी, मलाई चाहिँ यो सुकेको खुर्सानी एकदम मनपर्छ कि भुटेको हरियोभन्दा। अनि कागती थियो, कागती पनि फाइनली सक्यो। अनि आजको भिडियो एन्ड भ्लग चाहिँ साथीहरू यहीँ इन्ड गर्न चाहन्छु है। फेरि हजुरहरूको माझमा चाहिँ new day new video and vlog लिएर उपस्थित हुने बाचाको साथ बिदा चाहिँ हुन चाहन्छु है साथीहरू। सक्यो कि ढेँडो है, अब तरकारी छैन, अनि यति नै आजलाई, त्यति मलाई पनि पुग्यो है। Bye bye.